नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। विशेष गरेर यो ट्रेड लाइन जुन छ, अब यसको चाहिँ एउटा अलिकति विश्वास लागिरहेको छ, त्यसैले पनि मैले यो मात्रै लाइन तपाईहरुको माझमा प्रस्तुत गरिरहेको छु। आशा गरौँ यसले केही न केही काम गर्छ भन्ने आशा गरौँ, हैन। अनि अर्को भनेको चाहिँ हाम्रो विशेष गरेर मुभिङ एभरेज 200 दिनको, त्यसमा पनि एउटा हामी डिपेन्ड हुन मिल्छ कि भन्ने लागिराखेको छ, हैन। अब यो कुराहरूले नै बजारलाई अलिकति सपोर्टको रूपमा काम गर्यो भने गरिहाल्यो, गरेन भने चाहिँ बजारमा अलिकति गाह्रो छ कि भन्ने खालको सिनारियोको विषयमा मैले कुरा गर्न लागिराखेको छु। अनि अलिकति डाउटफुल चाहिँ केले बनाउँछ भने यो छ एउटा हाई, अनि त्यस पछाडिको लोवर हाई, अनि त्यस पछाडिको फेरि लोवर हाई, यो कुराले चाहिँ हामीलाई अलिकति झस्काउँछ, झस्को पस्छ, हैन। अनि तलबाट हेर्दाखेरि पर्फेक्ट छ, हैन। एउटा चाहिँ अब लो भयो, त्यस पछाडि हायर लो भयो, हायर लो भयो। हामीले यहीँबाट हेऱ्यौँ भने, हैन, यो हायर लोको श्रृङ्खला चाहिँ निरन्तर छ, यसले चाहिँ हामीलाई पोजिटिभ खालको भाइब्स दिन्छ। तर यो सँगसँगै यहाँ अलिकति डाउटफुल पनि देखिन्छ। अब यही कुराहरूलाई हेर्दाखेरि हामीले यही जुन ट्रेड लाइन छ, ट्रेड लाइनमा हामी डिपेन्ड हुने हो। 200 दिनको मुभिङ एभरेज र ट्रेड लाइन लगभग लगभग एउटै लाइनमा आइपुगेको छ। त्यस पछाडि चाहिँ हामीले यो सिनारियो हेरिसके पछाडि अलिकति पोजिटिभ हुन सकिन्छ भन्ने हो। त्यस पछाडि त्यसलाई हेरेर अगाडि बढाउँ। अनि नेक्स्ट भनेको चाहिँ हाम्रो तमोर भन्ने छ। तमोरमा अलिकति क्लोजली वाच गरिराखेको छु मैले, हैन। तपाईहरुले पनि यसलाई क्लोजली वाच गर्न सक्नुहुन्छ कि भन्ने हो। आजको विशेष गरेर स्टकमा चाहिँ यो स्टकलाई अलिकति क्लोजली वाच गर्न सकिन्छ कि भन्ने लाग्छ। त्यो हिसाबले यो डिटेल त मैले तपाईहरुलाई बताइनँ। तमोरको बारेमा चाहिँ अलिकति सानिमा मिडल तमोर हाइड्रो पावरमा चाहिँ केही पोजिटिभ सङ्केत देखिएको छ, इन्डिकेटरहरू हेर्दा केही पोजिटिभ देखिएको छ। तपाईले यो कुराहरूलाई चाहिँ डिटेल एनालाइसिस गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने लाग्छ। आजको भिडियो यति नै राख्न चाहेँ। तपाईको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.